नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, रासोपा वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारको 100 दिन पुग्न अझै केही दिन बाँकी छ। हनिमुन पिरियड नसकिँदै यो सरकारको आलोचना वा प्रशंसा गरिहाल्नु हतार हुन्छ होला सायद, तर प्रधानमन्त्रीलाई केही कुरा चाहिँ भन्नै पर्नेछ। हरेक मान्छे हिजो निजी जीवनमा हुँदा के खान्थ्यो, के बोल्थ्यो र सामाजिक सञ्जालमा के लेख्थ्यो भनेर चासो गर्ने कुरा होइन, तर चासो पनि हुँदैन थियो। त्यही मानिस सार्वजनिक जीवनमा प्रवेश गरेसँगै उसको हाउभाउ र स्वभाव, उसले दिने अभिव्यक्तिलाई आम नागरिकले नियालेर हेरिरहेका हुन्छन्। यो मैले अरू कसैलाई नभई हाम्रा प्रधानमन्त्री बालेन शाहलाई भन्न खोजेको हो। उनले काम गर्ने रफ्तार बढाएका छन्, हिजोका विकृत प्रवृत्तिलाई चिर्दै नीति र थितिको जग बसाउने प्रयास गरेका छन्। यो राम्रै पक्ष हो। तर सेतो सफेद कपडामा सानो भए पनि कालो दाग लाग्यो भने त्यसले पुरै कपडा खराब गर्छ र काम नलाग्ने टालोमा परिणत हुन्छ। यस्तै प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको पात्रले के बोल्ने, के लेख्ने भन्ने विषयमा ध्यान दिनुपर्छ। प्रधानमन्त्रीको कुर्सीमा बसेर बोलेका र लेखेका कुरा त्यो पात्रले बोलेको हुँदैन, त्यो पदले बोलेको हुन्छ, त्यो कुर्सीले बोलेको हुन्छ। त्यो कुर्सीमा बसेको पात्रले जे बोले पनि देशले बोलेको हुन्छ। त्यो पदमा हिजो कोही थियो, आज उनी आए, भोलि अरू कोही आउन सक्छ। तर त्यहाँ बसेर बोलेका शब्द र गरेका कामले दीर्घकालीन रूपमा प्रभाव पार्छ। यी र यस्ता विषयमा ध्यान पुर्याएर बोलिएन भने त्यो राष्ट्र, राष्ट्रियता र जनताका लागि निकै महँगो पर्न सक्छ। त्यसैले देशको प्रधानमन्त्रीले अपरिपक्व र आलो काँचोपन देखाउनु राम्रो होइन। त्यसैको उदाहरण हो पछिल्ला यी दुई विषय। पहिलो, संसदमा सीमाको विषयमा प्रधानमन्त्री बालेन शाहले जानी जानी बोले वा अन्जानमा चिप्लिए, त्यो उनी आफै जानुन्, तर जे बोले त्यो गलत बोले। यति मात्र होइन, दोस्रो शनिबार राति प्रधानमन्त्री बालेन्द्र शाह सामाजिक सञ्जाल फेसबुकमा मलाई पनि राजदूत बन्न मन छ, प्रधानमन्त्रीको नम्बर छ भने दिनुस् भनी स्ट्याटस लेख्नु, त्यसमा रासोपाका मन्त्री र सांसदहरूले मजाकमा कमेन्ट गर्नुले प्रधानमन्त्री शाहमा अपरिपक्वताको लगभग निश्चित भएको छ। उनमा परिपक्वता लगभग खडेरी जस्तै छ भन्ने देखाउँछ। शाहमा प्रधानमन्त्री बन्दा समेत अझै पनि त्यस्तो परिपक्वता देखिएको छैन। रविका अघि अपरिपक्व बालेनले आफ्नो पुरानै पारा छोड्न सकेका छैनन्। आफू निजी जीवनमा हुँदा उटपट्याङ स्ट्याटस लेख्ने गर्थे। अहिले प्रधानमन्त्री जस्तो गरिमामय सार्वजनिक पदमा पुग्दा समेत जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न चुकिरहेका छन् उनी। त्यसकारण उनले आफूले गर्नुपर्ने भूमिका बिर्सदै गएका बेला किन यस्ता अभिव्यक्ति र खेलाची र ख्यालठट्टा गरिरहेका छन् उनले? सुरुमा यो हेर्नुहोस्।
पहिलो फेजमा चाहिँ डेमोक्रेसीको सबभन्दा महत्त्वपूर्ण भित्र आत्मा भनेको डायलग हो, हैन। डेमोक्रेसीमा भनेको डेमो भनेको के हैन, डेमो भनेको पब्लिकको, जनताको हो। जनताको उसमा के हुन्छ, जनताको पार्टिसिपेट हुन्छ। त्यहाँभित्रको एउटा मेजर पार्ट के हुन्छ, डायलग हुन्छ, इन्ट्रेक्सन हुन्छ, दोहोरो कुराकानी हुन्छ, हैन। अब खोपीको देउता जस्तो, खोपीको राजा जस्तो गरेर प्रधानमन्त्री बस्नु भएको छ, उहाँले पब्लिकसँग इन्ट्रेक्सन गर्नुभएको छैन। संसदमा आउनु भनेको जनतासँग इन्ट्रेक्सन गर्नु हो नि त। हामीले 275 जना सांसद पठाएको भनेको हाम्रो 3 करोड जनताको प्रतिनिधित्व हो नि त। ती प्रतिनिधिसँग बोल्नु भनेको हामीसँग बोल्नु हो नि त। त्यो कुरालाई नै उहाँहरूले मतलब चाहिँ इग्नोर गरिरहन्छ, बाइपास गरिराख्नु भयो भनेपछि त डेमोक्रेसीभित्रको जुन मेजर पार्ट छ, डायलगको कुरा छ जुन, होइन, त्यो पाटोलाई त उहाँले चाहिँ इन्ट्रेक्सनको पाटोलाई चाहिँ उहाँले चाहिँ के गरिरहनु भएको छ, किल गरिराख्नु भएको छ नि। त्यस कारण त्यो मर्ममा उहाँले प्रहार गरिराख्नु भएको छ, त्यो कुनै राम्रो कुरा होइन। उहाँले त्यसलाई सच्याउनुपर्छ, होइन। त्यसले गर्दाखेरि यदि उहाँहरूले यो कुराहरू सच्याउनु भएन र अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरूलाई हामीले किन दिएको त भन्दाखेरि हिजो भ्रष्टाचार भयो। अर्को कुरा हिजो के भयो भन्दाखेरि चाहिँ हिजो मतलब चाहिँ रोजगारी क्रिएट भएन, हिजो के भएन, आर्थिक समृद्धि भएन, जनताको मतलब चाहिँ भएन, मतलब चाहिँ नेताहरूका छोराछोरी मात्रै धनी भए, नेताहरूले मात्रै चाहिँ मतलब चाहिँ आर्थिक समृद्धि लिए, उनीहरूको मात्रै खुसियाली आयो भनेर गरे हो नि त। भनेपछि अब तपाईँको 1-2 वर्षभित्रमा उहाँहरूले आफै भन्नुभएको छ कि मलाई लाग्छ वर्षको 3 लाख होला रोजगारी, 5 वर्षमा 15 लाख। हामी अब हिसाब गरिरहेको छौँ, अहिले 2.5 महिना भयो नि, आगम चैतमा हामी 3 लाख को को मान्छेले रोजगारी उहाँहरूले दिनुभयो, कतिलाई पाए र यो एयरपोर्टमा जुन दिनको 5000 मान्छे गएर त्यो सङ्ख्या कति घट्यो त्यो हामी हेर्छौँ नि, जनताले हिसाब राख्छ नि त। त त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ मतलब चाहिँ अब पब्लिकलाई डेलिभरी दिनु भएन भने होइन, राजसभाभित्र नै पनि ठुलो एउटा प्रेसर बिल्डअप हुन्छ, एउटा त्यताबाट प्रेसर बिल्डअप भएर राजसभा आफै पनि चोइटिन सक्छ, एउटा नम्बर एक। नम्बर दुई अर्को कुरा के छ भने उहाँले अब राजसभाका सांसदहरूसँग इन्ट्रेक्सन नगर्ने, इभन रवि लामिछानेसँग पार्टी अध्यक्षसँग इन्ट्रेक्सन नगर्ने, कम्युनिकेसन नगर्ने, कलेक्टिभ डिसिजन नगर्ने, एक्लै हिँड्ने खालको जुन खालको कुरा गर्नुभयो भने उहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन। यो कुरा उहाँले भुल्नु हुँदैन होइन। उहाँ चाहिँ रिप्रेजेन्टेटिभ्सहरूबाट संसदले बनाएको प्रधानमन्त्री हो र एउटा सांसदले एउटा प्रधानमन्त्रीसँग इन्ट्रेक्सन गर्न खोज्छ र उसले आफ्ना कुरा राख्न पाउनुपर्छ, त्यो प्रजातन्त्रको विशेषता हो। त्यो उहाँले यदि करेक्सन गर्नु भएन भने यही मतलब राजसभाका सांसदहरूले, मेजोरिटी सांसदहरूले रवि लामिछानेलाई प्रेसर दिनेछन् र संसदीय दलको नेता परिवर्तन गर्नको दबाब जानेछ र बालेन शाहले मतलब चाहिँ के छ भने संसदीय दलको उसबाट राजीनामा गर्नुपर्ने दिन पनि आउन सक्छ। र त्यो भनेको के त भन्दाखेरि सेकेन्ड फेजमा रवि लामिछाने प्रधानमन्त्री बन्नु होला, तर थर्ड फेजमा गएर के हुन्छ, स्थानीय चुनावमा राजसभाले ठुलो गुमाउनेछ, त्यसो भए आउने चुनावमा फेरि राजसभा पुरानो पार्टीको हालतमा पुग्नेछ।
दर्शकवृन्द, केही दिन अघि मात्रै प्रधानमन्त्रीले गरिमामय संसदको रोस्टमबाट बोलेको त्यो वाक्य आज पनि पुरानो भएको छैन र भोलि पनि पुरानो हुने छैन। अर्को आधिकारिक फेसबुकबाट उनले आफ्नै कुनै कर्मचारीलाई व्यङ्ग्य गरेको जस्तो देखिन्छ। उनको फेसबुक स्ट्याटसले एक खाले युवा जमातको मन जिते होलान्, तर प्रधानमन्त्रीको कुर्सीमा बसेर आधिकारिक फेसबुकबाट यस्तो सन्देश दिनु कदापि राम्रो मान्न सकिने विषय होइन। यो किसिमको अभिव्यक्ति भनेको प्रधानमन्त्री बालेन शाहको अपरिपक्वता नै हो, तर उनको अपरिपक्वताको शिकार देश चाहिँ नबनोस्। अहिले सरकार नै यति तीव्र गतिमा छ कि समयमै प्रश्न उठेन र संयम भएन भने हुन सक्ने दुर्घटनाको कल्पना पनि गर्न सकिँदैन। सरकार गठन भएदेखि नै हतारमा देखिएको बालेन सरकार छोटो समयभित्र विवादमा मात्र फसेको छैन, आफैले आफ्नो आलोचनाको बाटो पनि चौडा बनाएर खनिरहेको छ। उच्च गति समात्न तयार नभइसकेको सरकारको इन्जिनलाई जसरी बालेन सरकारले तीव्र रूपमा बढाउन एक्सिलेटर दबायो, त्यसले इन्जिनका मुख्य पार्ट्समा नै खराबी उत्पन्न हुने परिस्थिति बन्दै नजाला भन्न सकिन्न। प्रधानमन्त्री मात्रै होइन, उनले लेखेका र बोलेका विषयमा रासोपाका सांसद र मन्त्रीहरू नै होमा हो मिलाउँदै सही थाप्नु अर्को अपरिपक्वता हो। यसरी सांसद र सिङ्गो मन्त्रीमण्डल नै अपरिपक्वताको शिकार हुँदा यसले देशलाई ठूलो क्षति पुर्याउनेछ। यिनै समसामयिक विषयमा संवाद गर्न विश्लेषक डाक्टर विष्णु दाहाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सरोजी।
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार देशमा चलिरहेको छ, सोही अनुसारका कामहरू अगाडि बढाइराखेको छ, केही कुराहरूमा आलोचना पनि खेपिरहेको छ र अहिले यस्तो देखिएको छ कि प्रधानमन्त्री बालेन शाह छन् र बालेन शाहले गरेका केही कामहरूमा चाहिँ आलो काँचो अपरिपक्व भन्ने खालका विषयहरू पनि उठिराखेका छन् र संसदमा बोलेको त्यो विषय जुन विगतका प्रधानमन्त्रीहरूले कहिल्यै नबोलेका थिए र सामान्य विषय पनि उनले सामाजिक सञ्जाल फेसबुकमा चाहिँ स्ट्याटस लेखेरै जुन एउटा अपरिपक्वता दर्शाएका छन्, यसलाई कसरी लिनुभएको छ?
सरोजी, यसमा चाहिँ मलाई के लाग्छ भने नि, जस्तो हामीले हेर्दा चाहिँ यो 46 पछि भनौँ न, 46को परिवर्तनपछि हामीले एउटा कोर्सको अभ्यास गऱ्यौँ होइन, र अहिले अब यो पछिल्लो 35 वर्षमा नयाँ अर्को कोर्सको अभ्यास हो मैले हेर्दा होइन।
हो।
अब मैले त्यसो भन्दै गर्दा अहिले प्रधानमन्त्रीको आलाकाँचा कामलाई पनि एउटा प्रयास हो, एउटा त्यो एराको व्यवहारभित्र भनिनँ। मैले दुईटा समयलाई किन तुलना गरेँ भने नि, हामीले पञ्चायत राम्रो भएन भनेर अरू अरू प्रणालीहरू भित्र आयौँ होइन, त्यसलाई प्रगतिशील भन्दै।
हो हो।
तर त्यो प्रगतिशील प्रणालीले के गर्यो भने त्यसको परिणामस्वरूप भन्छ रूप जे भए पनि सार्केर भने नागरिक देशमा नबस्ने भए होइन, वैदेशिक ऋण बढ्दो भयो, भ्रष्टाचार यति चुल्यो, यति संस्थागत भयो कि राजनीति गर्ने र राज्य सत्ता कब्जा गरेपछि संस्थागत अपराधमा, सङ्गठित अपराधमा नै लाग्ने भए होइन। हो, यो अराजकता जुन छ नि, यसको सिलसिलालाई चाहिँ तोड्नलाई अर्को अराजकताको जन्म भयो भन्छु म होइन।
अब जस्तो तपाईँले अराजकताको जन्म भयो भन्दै गर्दाखेरि एउटा व्यक्ति निजी जीवनमा हुँदाखेरि के बोल्छ, के खान्छ, कस्तो भाषा प्रयोग गर्छ, उसका गतिविधि के के छन्, उसका अभिव्यक्ति के के हुन्, खासै त्यस्तो महत्त्व हुँदैन र चर्चा पनि हुँदैन।
यो
तर त्यही व्यक्ति सार्वजनिक पद धारण गरिसकेपछि फेरि पुरानै प्रवृत्तिका भाष्यहरू र पुरानै प्रवृत्तिका चाहिँ व्यवहारहरू देखायो भनेदेखि त्यसले त धेरै मान्छेहरूले राष्ट्रिय, अन्तर्राष्ट्रिय र देशभित्रकै पनि एउटा तह र तब्काका मान्छेहरूले त अनुमान लगाइरहेका हुन्छन्, विश्लेषण गरिरहेका हुन्छन् र त्यसले पार्न सक्ने असर चाहिँ के हुन्छ?
यसो हुन्छ सर, यसको दुईवटा पाटोमा हेर्नुपर्छ तपाईँले भन्नुभएको होइन।
हो
अब यो एउटा त अब हामीले निजीबाट सार्वजनिक जीवनमा जाने एउटा अभ्यास हुन्छ, त्यो राजनीतिले लामो लामो कोर्स लिन्छ क्या होइन।
हो
तपाईँले सुरुमा के हेर्नुहोस् भने संसारकै प्र्याक्टिस के भन्छ कि पार्टीको कुनै तबकामा काम गरे हुन्छ कि नभए राज्य सत्ताको कुनै तबकामा काम गरे हुन्छ होइन। एउटा मेयरलाई काम गर्न नदिएर त्यो विद्रोहको आगो र आवाज बोकेर हिँडेको मान्छे त्यो कोर्सभन्दा पृथक हुन्छ क्या होइन।
हो
त्यसो हुनाले ऊ के हुन्छ भने विद्रोही हुन्छ। विद्रोह नै नगरी त अहिले यो जस्तो हामीले भदौ 23-24 त विद्रोह हो नि, जेनजी विद्रोह पछि परिवर्तन भएको हो र त्यसले निर्माण गरेको जगको सरकार हो यो होइन।
हो
तपाईँले के भनिरहनु भएको छ भने यहाँ लोकतन्त्र छैन, यहाँ लोकतन्त्रका अभ्यासहरू यो परिवर्तनमा हुँदैन, किनभने त्यो सबै अभ्यास गरिसक्यौँ, त्यसले परिणाम दिएन। अहिले मैले भने नि 4-5 वटा चाहिँ हामीले जस्तो पुस्तान्तरणसम्म नै अब प्रभाव पार्ने कुराहरू चाहिँ रहे। त्यसो हुनाले त्यसको विद्रोहको स्वरूप आएको हो, यो राम्रो होइन।
हो।
त राम्रो होइन भने पनि के हुन्छ भने यो इलोजिकल कुराको ट्रिटमेन्ट लजिकल हुँदैन क्या होइन।
त्यही त, जस्तो आन्दोलन जुन पद्धतिबाट आए पनि त्यो जिम्मेवार तहमा पुगिसकेपछि त आफूले निर्वाह गर्नुपर्ने भूमिका त पूर्ण निर्वाह गर्नु पर्यो र त्यो पदमा बसेर बोल्दै गर्दाखेरि, त्यो पदमा बसेर लेख्दै गर्दाखेरि जुन खालको अभिव्यक्ति दिइन्छ त्यो पात्रभन्दा पनि त्यो पद बोलेको हुन्छ नि त, त्यो देश बोलेको हुन्छ। मैले तपाईँलाई इङ्गित गर्न खोजेको चाहिँ प्रधानमन्त्री बालेन शाहले फेसबुक स्ट्याटसमा जुन कुरा लेख्नुभयो हिजो शनिबार राति मात्रै, शनिबार राति लेखेको स्ट्याटसमा उहाँका सांसद, उहाँका मन्त्रीहरूले होमा हो थप्ने, सही थाप्ने र फेरि उहाँले संसदमा बोलेको विषय त यसै विवादित छँदैछ। हो, यस्ता विषयहरूले चाहिँ जुन खालको एउटा मन्त्रीमण्डल नै एउटा सबै सांसदको लहरै त्यो होमा हो मिलाउँदै गर्दाखेरि त्यसले चाहिँ हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा र प्रधानमन्त्रीलाई जजमेन्ट गर्ने अवस्था चाहिँ कसरी बन्छ?
यसो सर, यसमा चाहिँ तपाईँले भन्नुभएको कुराहरू चाहिँ जस्तो खालि हाम्रो प्रधानमन्त्री बोले होइन, हाम्रो समाज कहाँ छ भन्ने पनि हेर्नुपर्छ होइन, हाम्रो कन्टेक्स्ट पनि हेर्नुपर्छ क्या एउटा होइन।
हो
जस्तो प्रधानमन्त्री मात्र चाहिँ अहिले यो अराजकतामा गएको छ र हाम्रो समाजको कुन तत्त्व चाहिँ त्यो राजतामा छ, छैन नि एउटा होइन। फेरि मैले यहाँ प्रधानमन्त्रीको डिफेन्स गरेको छैन फेरि होइन, किन प्रधानमन्त्री भनेको हाम्रो समाजको राष्ट्रको हाम्रै प्रतिनिधि नै हो भनेको प्रधानमन्त्रीले बोलेको कुराले के भने हाम्रो समाज धेरै बिग्रिसकेको छ भन्ने पनि देखाउँछ एउटा होइन।
हो
यसलाई एउटा बाटो, त्यो एउटा बिम्ब हो, ऐना हो एउटा।
हो
अब प्रधानमन्त्री मात्र सुध्रिनु, समाज नसुध्री प्रधानमन्त्री सुध्रिन्न फेरि, यो पक्का हो होइन। तर सुधार्ने कुराको फेरि जिम्मा चाहिँ प्रधानमन्त्रीलाई नै हुन्छ फेरि, त्यो पनि पक्का हो फेरि हो। दुइटा यसमा चाहिँ बाइनरी अपोजिटको एउटा रिलेसन हुन्छ कि म समाज विज्ञानको विद्यार्थी भएको हुनाले मैले यति भन्न सक्छु एउटा।
हो,
तपाईँले भन्नुभएको कुरा चाहिँ मलाई के लाग्छ भने जस्तो कुनै एउटा पदमा बसेर लामो अभ्यास गरेर उसले त्यो अभ्यासबाट सिक्ने कुराहरू चाहिँ नि कुनै न विश्वविद्यालयमा सिकिन्छ न अनुभव गरेर सिक्ने कुराहरू कहीँ कुनै ज्ञान प्रणालीमा सिकिन्न कि। अहिलेको हाम्रो प्रधानमन्त्री चाहिँ यति छिटो प्रधानमन्त्री हुनु कि उहाँले त्यो धेरैवटा हाइरार्कीको सिक्ने कुरै बाँकी छ क्या। कारण कहिलेकाहीँ उहाँलाई चाहिँ पुरानो धङधङ्गी आइरहन्छ क्या त्यो होइन।
अनुभव गर्नै बाँकी छ, सिक्नै बाँकी छ।
उहाँलाई मेयरभन्दा नि अगाडिको ऱ्यापरको धङधङ्गी चाहिँ आइरहन्छ र उहाँ त्यहाँबाट आफूलाई रोल मोडल बनाएर राजनीतिमा प्रवेश गरेर हुनाले त्यसको इम्प्रेसन भन्छौँ नि हामी, इम्प्रेसन म्यानेजमेन्ट चाहिँ पछाडिसम्म भइरहन्छ, आइरहन्छ
बेला बेला लेख्ने र बेला बेला बोल्ने चाहिँ त्यसैको जुन पुरानै शैली जुन बेला बेला देखिन्छ त्यो चाहिँ पुरानै धङधङ्गी हो।
हो। अब यसो हुन्छ कि कसो हुन्छ नि, प्रधानमन्त्री होइन त्योभन्दा धेरै माथि जाँदा पनि त्यो शैली भन्छौँ नि हामी, त्यो शैली चाहिँ आउँछ कि। तर तपाईँले भन्नुभएको कुरा चाहिँ अब म भन्दैछु, तपाईँले भन्नुभएको कुरालाई पहिले let me complete, पहिले कम्प्लिट नगरिकन यसले अनर्थ लाग्छ यो त, फेरि अहिलेको मिडियामा काम छैन फेरि होइन।
तर तर यही पार्टीका हो
मलाई के कम्प्लिट गरिदिनुहोस् भने हो त, तर त्यसले के हुन्छ भने नि त्यसरी त्यो आउने धङधङ्गीले चाहिँ प्रधानमन्त्रीको इमेजलाई चाहिँ बिगारिरहेको हुन्छ कि हो एउटा यो।
हो हो, त्यो एउटा पोर्टफोलियोलाई चाहिँ बदनाम बनाएको छ।
अनि त्यो प्रधानमन्त्रीको हो, मैले भन्न खोजेको भनेको यो एउटा निजी जीवनबाट सार्वजनिक जीवनमा जाने समय भन्छौँ नि। तपाईँ बिरुवा रोप्या 3 दिनमै फलोस् भन्दा फल्दैन क्या, एउटा समय लाग्छ क्या। किनभने अहिलेको हाम्रो प्रधानमन्त्रीको उमेर
जस्तो होइन, हिजो प्रधानमन्त्रीको कुर्सीमा हिजो अर्को कोही व्यक्ति थियो, अहिले उहाँ हुनुहुन्छ, भोलि अर्को अरू कोही आउला, त्यो त चलिरहने प्रक्रिया हो। तर त्यो पदमा बसेको मान्छेले बोलेको कुरा त देशले बोलेको हुन्छ होइन, देशले लेखेको हुन्छ, त्यो त जिम्मेवारी त बन्नु पर्यो नि।
होइन, त्यो बन्न पर्यो। तर तपाईँले भने जस्तो यो सामाजिकरणमा त्यस्तो हुन्न कि तपाईँले भनेको आज एकदम रत्नाकर डाँको भोलि नै त्यो अर्को विद्वान हुँदैन कि, त्यसको कोर्स हुन्छ।
हो
जस्तो तपाईँले एउटा बिरुवा रोप्नुभयो, खानै पकाउन सुरु गर्नु भने पाक्ने समय त हुन्छ नि त, होइन? हो भनेको प्रधानमन्त्रीको त्यो धङधङ्गीले छोड्ने पनि एउटा समय हुन्छ क्या, मलाई 5 महिना 6 महिना होला होइन, त्यो बेला बेलामा आइरहेको हुन्छ नि त, त्यो देखिन्छ नि। भनेको यो चाहिँ फेरि स्वाभाविक भने होइन, फेरि अस्वाभाविक हो। तर हाम्रो सिक्ने प्रक्रियाहरू चाहिँ यो ढङ्गले सिक्या हुनाले हामीलाई तुरुन्त यो विद्रोहबाट आएको प्रधानमन्त्रीहरूमा यो देखिन्छ। प्रचण्डमा पनि देखिन्थ्यो नि, हेर्नुहोस् प्रचण्ड पनि बेला बेलामा पटक पटक जङ्गल जान्छु भनिरहेको हुन्थ्यो नि त, अनि त्यो त प्रचण्डमा पनि धङधङ्गी थियो।
हो हो।
भनेको यो विद्रोहबाट आएकोहरू शक्तिहरूले त्यो आफूलाई त्यो निजीबाट सार्वजनिक बनाउन लाग्ने को समयमा चाहिँ यस्तो धङधङ्गी देखिन्छ। ट्रान्जिसन भन्छौँ हामी होइन, त्यो ट्रान्जिसनमा देखिन्छ। पहिलो ट्रान्जिसनमा पहिलेको निजी जीवनका धेरै कुराहरू आउँछन् र त्यो बिचकोबाट अर्को सेकेन्ड ट्रान्जिसनमा चाहिँ सार्वजनिक पदका धेरै कुराहरू आउँछन्, त्यो चाहिँ पक्का हो।
तर यस्तै यस्तै कुराहरूले गर्दाखेरि जुन स्पिडमा सरकार छ, हुन त यो हनिमुन पिरियड पनि नसकिँदै सरकारको प्रशंसा गर्नु र आलोचना गर्नु त्यति शोभनीय त नहोला, तर पनि जस्तो दिउँसो कस्तो हुन्छ भनेर बिहानीले बताउँछ भने जस्तै अहिले जुन हिसाबमा प्रधानमन्त्रीहरूले साना साना कुराहरूमा हेलचेक्राइ गरे जस्तो जुन अभिव्यक्ति दिइरहनु भएको छ, उहाँले यो विषयमा यसरी सामान्य हल्का टिप्पणी गर्दाखेरि झन् सरकारको आलोचना गर्ने बाटो चाहिँ आफैले झन् चौडा बनाएर खनिराखेको जस्तो त लाग्छ नि, होइन?
यसो अहिलेको यो तपाईँले भन्नुभएको चाहिँ मैले सामाजिकरणको हिसाबले भने, अब तपाईँले पोलिटिकली भन्नुहुन्छ भने प्रधानमन्त्री यो संसद प्रधानमन्त्रीको लागि घाँडो हो, किनभने तपाईँ देख्नु भने प्रधानमन्त्री संसद जान रुचाउनुहुन्न होइन एउटा, र उहाँ काम गर्न खोज्नुहुन्छ।
हो हो हो
अब त हाम्रो संसदको प्रक्रिया फेरि के छ भने हाम्रो विधि र प्रक्रिया, हामी विधिको शासन भन्छौँ होइन, हाम्रो विधिकै शासन मान्दा नै फेरि के हुन्छ भने त्यो काम हुँदैन क्या, बुझ्नुभयो नि। अब तपाईँले रूपलाई हेर्ने कि सारलाई हेर्ने भन्छौँ नि हामी, हिजो एकदम कम्युनिस्टहरूको यो डिकोटोमी भन्छौँ नि हामी होइन, हो रूप जस्तो प्रक्रिया महत्त्वपूर्ण हो कि परिणाम महत्त्वपूर्ण, अस्ति पनि विवाद पनि होइन, हो परिणाम महत्त्व।
हो हो।
यो चाहिँ एकदम विभिन्न यो कालखण्डमा यो बहस भइरहन्छन् होइन। मलाई के लाग्छ भने तपाईँले भन्नुभएको कुरामा चाहिँ यो एउटा कोर्स नलिकन र एउटा समय नबिताइकन मेच्युरिटी आउँदैन, मेच्युरिटी त्यसै आउँदैन र ज्ञान मात्रले अनुभव आउँछ।
तर केही पार्टीका सभापति रवि लामिछाने जसले अहिले पार्टी चलाइरहनु भएको छ, उता सरकारको नेतृत्व बालेन शाहले गर्नुभएको छ, तर बालेन शाहभन्दा अहिले पछिल्लो चरणमा रासोपा सभापति रवि लामिछाने चाहिँ धेरै कुराहरूमा परिपक्व देखिनु भएको छ। बालेन शाहले त्यहाँ केही कुरा बिगार्न खोज्दा पनि उहाँले चाहिँ सुधार्दै ल्याएका चाहिँ विगतहरू छन् हिजो अस्तिका दिनहरूमा पनि, र उहाँ जसरी खारिएर आउनु भएको छ, अब उहाँबाट चाहिँ प्रधानमन्त्रीले जस्तो प्रधानमन्त्री अन्तर्मुखी हुनुहुन्छ होइन, कम बोल्ने भन्ने पनि आलोचना छ। त्यसै गरी जुन रासोपा सभापति रवि लामिछाने पत्रकारका प्रश्नहरूबाट भाग्नु भएको छैन, जवाफ दिनुभएको छ, संसदका प्रश्नहरूबाट भाग्नु भएको छैन, जवाफ दिनुभएको छ। उहाँ जसरी परिपक्व हुँदै आउनु भएको छ विगतभन्दा अहिले, यसले चाहिँ जुन पार्टीलाई अझ माथि पुर्याउन त सहयोग पुर्याउँछ होइन?
यसो देख्छु म चाहिँ जस्तो अहिलेको परिवेश चाहिँ के छ भने हामी एउटा ठुलो लामो कोर्स चाहिँ धेरै यो तपाईँले भन्नुभएको मापकको परिपक्वताको अनुभूति गरेर एकदम गरिब हुँदै र हामी एउटा घरको भान्सा 3 ठाउँमा होइन, गाउँमा एउटा विरासत थाम्नलाई, सहरमा सुविधा लिनलाई र यो दुईटा परिवार पाल्नलाई अर्को अरब खाडीमा चाहिँ काम गर्न जाने परिस्थिति निर्माणमा पनि प्रक्रियाहरू थिए, सबै थिए होइन।
हो
किनभने हामी यो सबै अभ्यास गरिसक्यौँ र जनताहरूले केलाई रुचायो भन्दा यो प्रक्रिया परिणाम यी भन्दा पनि अहिले जति सक्दो छिटो जनताको चाहिँ चाहनाहरूलाई पुरा गरोस् भनेर होइन। यो बालेन शाह मेयर हुने बेलामै उसलाई यो यो तहको हुन्छन् भन्ने उनका सामाजिक सञ्जालका स्टाटसले देखेकै थियो एउटा, होइन।
हो।
अब तपाईँले भन्नुभएको रवि लामिछाने र बालेन शाहको राजनीतिक करियर उस्तै हो र? रवि लामिछानेले अहिले संसदमा धेरै कुरा देखेर सिकिसके नि, होइन, एउटा।
हो।
दोस्रो कुरा अर्को के भने रवि लामिछानेलाई एउटा आरोप लाएर उसले त्यो अब एउटा कोर्स पुरा गरिसके, त्यसमा उनलाई चाहिँ हन्डर दुःख धेरै कुरा भोगिसके। बालेन शाह त्यो ठाउँमा पुगेकै छैन। दुईटा कुरा अहिले मैले उठाएको कुरा यो अनुभव, अनुभूति र अनुभवको कुरा उठाएँ नि, होइन, यही हो कुरा।
हो।
अब अर्को कुरा चाहिँ तपाईँले भन्नुभएको यो अहिले धेरै यो सामाजिक सञ्जाल मिडियाहरूमा चाहिँ यो बालेन र रविको बिचमा चाहिँ फुटको कुराहरू नि, त्यो जबकि जीवी राईसम्मको मुद्दा फिर्ता लिने कुरामा सहमति भएपछि यो कोर्स अगाडि बढेको छ, होइन, एउटा यो। र रवि लामिछाने एक्लैले यो पार्टी यहाँ पुऱ्याउनु पनि सक्दैन थियो, बालेन शाह एक्लैले गर्न पनि सक्दैन थियो। एक्लै अर्को के हो भने रेसिप्रोकेट हो, अपरिहार्य हो नि। त्यसकारण यो मिलेरै कोर्स अगाडि बढ्छ।
हो।
मलाई लाग्छ दुईटाको आफ्नो शैली छ, तर प्रधानमन्त्री जिम्मेवार बन्नुपर्छ र प्रधानमन्त्री भनेको देशलाई प्रतिनिधित्व गर्ने हुनाले अझ बढी जिम्मेवार हुनुपर्छ। तर प्रधानमन्त्रीको सचिवालयदेखि सबै कुरा चाहिँ के छ भने त्यो राजनीतिक कोर्सबाट आएको छैन हो। त्यस कारण त्यहाँ कमी कमजोरी छ, त्यो समयले सिकाउँदै अझ बलियो बन्दै जान्छ होला, होइन। अब मलाई लाग्छ समग्रमा हामीले भन्नुपर्दा रवि लामिछाने म्याच्योर्ड भएर र भनेको प्रधानमन्त्री म्याच्योर्ड भनेको समग्र राजनीति सुध्रे मात्र हाम्रो समाज सुध्रिने हो, हाम्रो देशको हैसियत बढ्ने हो, होइन। जस्तो अरू पार्टीहरू बिग्रिँदा पनि देशको हैसियत बिग्रिन्छ, किन दलीय व्यवस्था छ नि।
हो।
यसर्थ हामीले दललाई प्रतिस्पर्धी बनाउनुपर्छ, पक्का हो, तर प्रतिस्पर्धी मात्र मलाई परिणाम पनि दिनुपर्छ र अगाडि प्रतिस्पर्धी धेरै परिणाम दिएनन्। अब पछाडि अहिलेको जुन हामीले भन्यौँ अहिले त्यसमा मैले प्रतिक्रिया दिन खास चाहेको किन थिइनँ भने भर्खर त हेर्दैछौँ हामी, कतिपय त गल्ती भएको कुरा सुधार्दै जालान्, उधार्दै जालान्, हेर्दै जाउँ न, होइन।
हो।
अब तपाईँले भनेको कुरा एउटा चाहिँ पक्का हो, यसो हुँदाहुँदै पनि अहिले मर्निङ सो the days भनेको प्रधानमन्त्रीले केही कुरा सुधार्नुपर्ने परिस्थिति छ, पक्का पक्का, होइन, त्यो चाहिँ छ, अनि त्यसलाई सुधार्दै लानै पर्छ, त्यसको अरू विकल्प छैन भन्ने चाहिँ हो।
हो। हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, प्रधानमन्त्री मात्रै होइनन्, उनको तजबिजीमा गठन भएको सरकार एक महिना नपुग्दै दुईजना मन्त्रीले पद छाड्नु पर्यो। भलै गुरुङले गृहमन्त्रीको हैसियतमा गरेको कामका कारणले राजीनामा दिएका भने होइनन्, उनको विगतको पृष्ठभूमिमा प्रश्न उठेका कारण राजीनामा दिएका हुन्। प्रधानमन्त्री बालेन शाह र उनको मन्त्री परिषद नै सरकार सञ्चालनको अनुभवहीन टिम हो। बालेन सरकारमा परराष्ट्र मन्त्री शिशिर खनाल र ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ मात्र यसअघि सङ्घीय सरकारको मन्त्री भएको अनुभव छ। बालेनसँग 3 वर्ष काठमाडौँ महानगरको मेयर चलाएको अनुभव छ। उनी अहिले सङ्घीय सरकार पनि पहिले महानगरपालिका चलाएकै स्टाइलमा चलाउन खोज्दैछन्, तर काठमाडौँ महानगरपालिकाका 31 वडा चलाउनु र सिङ्गो देश चलाउनु भिन्नै कुरा हो। देश चलाउँदा देशभित्रको विषय मात्र होइन, अन्तर्राष्ट्रिय विषय पनि मिलाउनुपर्छ। भौतिक विकास निर्माणको काम मात्र होइन, सुरक्षा र शान्तिको विश्वास दिलाउनुपर्छ। सरकारले राम्रो काम गरे प्रशंसा पाउँछ, जनविरोधी काम गरे आलोचना हुन्छ। जे काम गर्ने हो त्यो संविधान र कानुनभन्दा बाहिर नगई गर्नुपर्छ। यदि त्यस्ता राम्रा काम गर्न ऐन कानुन र संविधान नै बाधक बनेको छ भने परिमार्जन गर्नुपर्छ। तर यो बालेन सरकारको हतार मात्रै हो वा नियत नै हो भन्ने प्रश्नले जबरजस्त स्थान पाएको छ। हतार र अपरिपक्वता मात्रै हो भने यसले सरकारको गतिलाई दिशाहीन बनाउने खतरा त छँदैछ नै। यदि नियत समेत हो भने देश र जनता मात्रै होइन, सरकारको पनि हित गर्ने छैन। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।